हेलो फ्रेन्ड्स, हामीहरूले आफ्नो स्मार्टफोनबाट कुनै पनि भिडियो सुट गर्दा त्यो भिडियो हल्लिरहेको हुन्छ, तर साथीहरू त्यो भिडियो हामीले कसरी स्टेबल गर्ने आज यस भिडियोमा तपाईहरुले म पुरा फुल जानकारी दिनेछु। साथमा त्यसको ट्युटोरियल पनि आज यस भिडियोमा म तपाईहरुलाई देखाउनेछु यो कसरी ठिक गर्ने आफ्नो स्मार्टफोनबाट। त साथीहरू यस भिडियोमा बनिराख्नु र यो भिडियो पनि स्किप हेर्नुहोला, किनकि साथीहरू तपाईले स्किप गरेर हेर्नुभयो भने तपाईहरुले कतै बिचमा मिस्टेक गर्न सक्नुहुन्छ, त्यही भएर बिना स्किपको हेर्नुहोला यो भिडियो। र साथीहरू तपाईहरु यस भिडियोमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला, किनभने साथीहरू म तपाईहरुको लागि यस्तै भिडियोहरू ल्याउँदै गर्छु यस च्यानलमा। र साथीहरू अब हामी अगाडि बढौँ। र साथीहरू तपाईहरुलाई यो भिडियो राम्रो लागेमा एउटा लाइक जरुर गरिदिनु होला। र साथीहरू अब हामी स्टेबल कसरी हामी अब सिकौँ। त साथीहरू यहाँ साइडमा हेर्न सक्नुहुन्छ यो भिडियो हल्लिरहेको छ। त साथीहरू यसले स्टेबल कसरी गर्ने तपाईहरुलाई आज म देखाउन जाँदैछु यसले स्टेबल कसरी गर्ने। त साथीहरू तपाईको स्मार्टफोनमा एउटा फोटो भन्ने एप होला, त्योमा जानुपर्छ साथीहरू। त्यहाँ गएपछि यहाँ हेर्न सक्नुहुन्छ साइडमा रहेको छ। यहाँ आएर साथीहरू तपाईहरुले आफ्नो भिडियोलाई सेलेक्ट गर्नुपर्छ।
सर्चमा क्लिक गरेर यहाँ तपाईको जुन फोल्डर हो त्यो फोल्डर सर्च गर्नुहोला। म सर्च गर्दैछु आफ्नो फोल्डर। यहाँ सर्च गरिसकेपछि आफ्नो भिडियोलाई सेलेक्ट गर्नुहोला। गरिसकेपछि फेरि यहाँ एडिटको अप्सन दिएको हुन्छ, एडिटको अप्सनमा क्लिक गर्नुहोला। यहाँ गरिसकेपछि साथीहरू यहाँ धेरै अप्सनहरू दिएको हुन्छ, एउटा भिडियो, क्रप, एडजस्ट छ, फिल्टर छ अथवा मोर, योमा अरू सबै गर्न सक्नुहुन्छ। अथवा साथीहरू तपाईले यो कतै जानु पर्दैन, यहाँ एउटा भोल्युम अन र यहाँ
स्टेबल भन्ने अप्सन आउँछ, स्टेबल भन्ने तर दिएको हुन्छ, त्योमा तपाईहरु क्लिक गरेर र साथीहरू तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ।
ल साथीहरू हाम्रो भिडियो तयार भइसक्यो। अब एकचोटि हामी हेर्छौँ। हेर्न सक्नुहुन्छ साथीहरू, एकदम गजब तरिकाको भइरहेछ। गरेर आफ्नो भिडियो यस्तै गरेर बनाउन सक्नुहुन्छ। ल साथीहरू यसलाई सेभ गर्न तपाईले यहाँ कपी गर्नुपर्छ।
हेलो साथी, I hope तपाईहरुले अब बुझ्नुभएको होला यो कसरी स्टेबल गर्ने आफूले सुट गरेको भिडियो। त साथीहरू तपाईहरुले सिक्नुभयो। तपाईलाई यो भिडियो मन परे, राम्रो लागे तपाईहरु एउटा लाइक र यो कमेन्ट र आफ्नो साथीभाइमा सेयर गर्न यो भिडियो नभुल्नुहोला। एउटा लाइक गरिदिनु होला, त्यसले मेरो मोटिभेट बढ्छ। त्यसैले साथीहरू अब मिल्नेछौँ कुनै यस्तै अर्को भिडियोमा। आजको लागि बाई।